धेरै प्रार्थनाहरू गरेर है कमिटी, प्रशासन कमिटीले आजको समय मलाई दिनुभएको छ, म एकदमै धन्यवादी छु। अनि वचन, परमेश्वरको वचनले तपाईँ र मलाई जहिले पनि सान्त्वना दिने गर्दछ। जब हामी परमेश्वरमा एउटा आशा राख्छौँ, परमेश्वरमा हामी भरोसा राख्छौँ भने निराशामा कहिले पनि पार्नुहुन्न। यो मेरो जीवनको, वास्तविक जीवनको जियाई र भोगाईको क्रममा परमप्रभु परमेश्वरले मेरो जीवनमा पनि गर्नुभएको कार्यहरू। र आजको दिन चाहिँ परमेश्वरको जनहरूको माझमा, परमेश्वरको छोराछोरीको माझमा र हाम्रो मण्डलीको बिचमा चाहिँ के बोलौँ, के चाहिँ प्रभु तपाईँ के दिन चाहनुहुन्छ, धेरै प्रार्थनाहरू गर्दाखेरि आज साँच्चै नै वचन भन्दा नि एउटा शिक्षाको रूपमा चाहिँ परमेश्वरले अगुवाई गर्नुभयो। त्यही अगुवाई अनुसार तपाईँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु। अहिलेको दिन, अहिलेको समय यस्तो समय छ, धेरै सोसियल मिडियाहरू बच्चाहरूदेखि लिएर वृद्धहरूदेखि लिएर परिवारहरूदेखि लिएर हरेक कुरालाई नष्ट गर्न चाहिँ एउटा शैतानले रणनीति र योजना बनाएको छ। मानिसलाई छुटाउन, मानिसलाई भत्ताभुङ्ग पार्न र परमेश्वरको उपस्थितिदेखि टाढा लानुको लागि चाहिँ विभिन्न कुराहरूले प्रयोग गरिरहेको अवस्था छ अहिले। परमेश्वरदेखि अलग गराउन, परमेश्वरदेखि टाढा गराउन र परमेश्वरको राज्यमा नजाओस् भनेर चाहिँ शैतानले खेलेको चलखेलहरू अहिलेको समय धेरै नै परिस्थितिहरू छन्। हामी रुन्छौँ, हामी आमा भएको कारण, बाउ भएको कारणले गर्दा हाम्रो छोराछोरीहरूप्रति, आफ्नो समाजमा भएको प्रति, मण्डलीप्रति भएको घटना दुर्घटना देखेर हामी रुन्छौँ, परमेश्वरलाई भन्छौँ। तर पनि कति कुराहरू शिक्षाको अभावले गर्दाखेरि, परमेश्वरबाट आएको शिक्षा, परमेश्वरबाट आएको कुराहरू नजानेको कारणले गर्दा हामी भुल गर्न सक्छौँ, नबुझेको कारणले गर्दाखेरि हामी मिस्टेक गर्नु सक्छौँ। तर त्यस कारणले गर्दा आजको दिन, आजको समय तपाईँहरूको बिचमा प्रस्तुत गर्न लागेको विषय चाहिँ के भन्दा गर्भपतनको विषयमा चाहिँ मलाई फिल भयो, बोल्नुपर्छ, भन्नुपर्छ। कैयौँ त्यस्ता जवान छोराछोरीहरू छन्, कैयौँ त्यस्ता आमा बुवाहरू छन्, कति परिस्थितिहरू त्यस्ता छन् जो जानेर पनि नजानेर अन्जानमा पनि भ्रूण हत्या भन्ने कुराहरू भइरहेको छ। बाइबलले यो विषयमा के भन्दछ त? बाइबलले यो विषयमा अथोरिटी दिन्छ या दिँदैन? मानिस के हो? मानिसलाई परमेश्वरले कसरी बनाउनु भयो त? तपाईँ र मेरो गर्भमा हामी आमाहरू हौँ। आज यस्तो परिस्थिति भएको छ, सबभन्दा सुरक्षाको केन्द्र भनेर चाहिँ परमेश्वरले सिर्जना गर्नुभएको आमाको गर्भ हो। तर आज यस्तो चिज भएको छ, यस्तो परिस्थिति सिर्जना भएको छ, जुन सुरक्षाको गर्भ नै आज असुरक्षित महसुस भएको छ। त्यस कारणले गर्दा आज हामी यो विषयलाई, यो टपिकमा तपाईँहरूको माझमा म एउटा शिक्षाको रूपमा प्रस्तुत गर्नको लागि तयारी भएर परमेश्वरमा प्रार्थना गरेर आएको छु। आज साँच्चै नै परमेश्वरले बच्चालाई चाहिँ कसरी हामी हेर्नेछौँ, परमेश्वरले बच्चालाई कसरी सिर्जना गर्नुभयो। कति मानिसहरूले भन्दछ खुनको डल्ला त हो नि, 1 महिना 2 महिना केही पनि हुँदैन, त्यसलाई फ्याल्दा पनि हुन्छ भन्ने हुन्छ। साँच्चै नै हो त कि 1 महिना 2 महिना भित्रमा त्यो हामीले फ्यालिदिँदा हुन्छ त? परमेश्वरले के भन्नुहुन्छ त्यो विषयमा? परमेश्वरले साँच्चै नै त्यो फुलको डल्ला हो, त्यसलाई फ्यालिदिँदा हुन्छ, मेरो सिर्जना होइन भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो विषयमा आज हामी हेरौँ। जस्तो हामी सुरुवातको दिनमा बच्चा बस्नुभन्दा 9 महिनाको पहिलो दिन जब श्रीमान र श्रीमतीको बिचमा शारीरिक सम्बन्ध हुन्छ, जब पुरुषको शुक्राणु चाहिँ स्त्रीको अन्डाणुको साथमा मिल्न जान्छ, त्यो एउटा कोशिका बन्दछ। त्यो एउटा कोशिका बन्दछ। त्यो जुन कोशिका चाहिँ यस्तो हुँदछ, नुन, जब हामीले नुन हेर्छौँ त्यो नुनको कुनै पनि हामी एउटा ढिक्का भेट्दा हो, त्यस्तो सानोद्वारा चाहिँ एउटा कोशिका बन्दछ। त्यही कोशिकाद्वारा चाहिँ गर्भधारण बन्दछ, त्यति सानो कोशिकाद्वारा है। त्यो चाहिँ एकदमै नुनको जुन हामी हेर्छौँ त्यहाँ एउटा केही पनि भेटाउँदैनौँ, त्यति सानो आफ्नो आँखाले देख्न नसक्ने उसमा चाहिँ एउटा बच्चाको निर्माण हुँदछ। जब श्रीमान र श्रीमती, पुरुष र श्रीमान श्रीमती, पुरुष र स्त्रीको शुक्राणु जब मिल्दछ अन्डाणुको उसमा साथमा मिल्न जान्छ, अनि त्यो एउटा चाहिँ कोशिका बन्दछ। हेर्नुहोस् है कसरी बन्छ, बच्चा कसरी बन्छ भन्ने विषयमा हामी सुन्दैछौँ, बच्चा कसरी बन्दछ। त्यस कारणले त्योदेखि चाहिँ एउटा कोशिकामा, त्यो कोशिका हुन्छ नि, त्यो कोशिकामा नै जीवन भइसकेको हुँदछ। जीवन परमेश्वरले चाहिँ त्यो जीवन भइसकेको हामी सम्झन्छौँ, त्यो एउटा के रहेछ भन्दाखेरि केही होइन, त्यो एउटा खुनको डल्ला मात्रै हुँदैछ भन्ने लाग्दछ भने त्यो चाहिँ एउटा कोशिका बन्छ, त्यो कोशिकामा चाहिँ जीवन आइसकेको हुँदछ। अनि त्यो चाहिँ त्यति जब त्यो जीवन त्यो एउटा मिल्दछ, एउटा कोशिका तयार हुँदछ जो चाहिँ नुनको एउटा कण जस्तो हुन्छ, त्यसमा जीवन आइसकेको हुन्छ। जब त्यो जीवन आइसकेको, हेर्नुहोस् है, पहिलो दिन 9 महिनाको पहिलो जब सम्पर्क भइसकेको अवस्थालाई म भन्दैछु। अनि त्यस पछाडि चाहिँ बच्चाको आँखाको रङ, कपालको रङ निर्धारित भइसकेको हुन्छ त्यो कोशिकाको उसमा।
त्यस पछाडि कदको पनि निर्धारण भइसकेको हुन्छ। अनि त्यस पछाडि लिङ्ग निर्धारित भइसकेको हुन्छ, रगतका ग्रुपहरू निर्धारण भइसकेको हुँदछ। अनि पहिलो दिनदेखि नै त्यो एउटा कोशिकामा चाहिँ जीवन भइसकेको हुँदछ। हामी भन्छौँ होइन त्यो चाहिँ एउटा खुनको डल्ला हो भन्छ, तै खुनको डल्लामा चाहिँ जीवन भइसकेको हुन्छ, जसमा चाहिँ निर्धारण के के भइसकेको हुँदो रहेछ भन्दा आँखाको रङ, कपालको रङ निर्धारित हुन्छ, कदको निर्माण निर्धारित हुन्छ, लिङ्गको निर्धारित हुन्छ, रगतको ग्रुप पनि भइसकेको हुँदछ। जो चाहिँ पहिलो दिनमा 9 महिनाको पहिलो दिन जो पुरुष र स्त्रीको सम्बन्ध भएर त्यो एउटा कोशिका तयार बन्छ, त्यसमा जीवन भइसकेको हुँदछ। अनि पहिलो महिना त्यो भइसकेको जब पिरियड भएको अनि पहिलो महिनामा चाहिँ के हुँदछ भन्दा 150 प्रति मिनट चाहिँ हृदय धड्कन सुरु भइसकेको हुन्छ। पहिलो एक महिना जब हामी भन्छौँ एक महिनाको म गर्भवती छु भनेर कसैले भन्दछ भने त्यसमा चाहिँ अगाडिको जीवनमा जीवन भइसकेको हुन्छ। त्यस पछाडि चाहिँ प्रति मिनट 150 प्रति मिनट चाहिँ हृदयको धड्कनहरू सुरु हुन भइसकेको हुन्छ। अनि हृदय चाहिँ 1 देखि 2 मिलिमिटर चाहिँ मिनटमा चाहिँ त्यो चाहिँ एकदम भइसकेको हुन्छ, तयारी भइसकेको हुन्छ। मेरुदण्ड पछाडिको भागहरू बनिसकेको हुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण अङ्गहरू चाहिँ तयार भइसकेको हुन्छ। बच्चाको अङ्गहरू जति पनि यी अङ्गहरू हामी चलाउन सक्ने अङ्गहरू चाहिँ एक महिनामै निर्माण भइसकेको हुन्छ। त्यो खुनको डल्ला मात्रै हुँदैन। यो भ्रम छ भने हामीले त्यो भ्रमलाई फ्यालौँ अनि भनौँ होइन, यो चाहिँ एउटा जीवन तयारी भएर अङ्गहरू प्रति अङ्गहरू चाहिँ अलरेडी बच्चाको शिशुको तयारी भइसकेको हुँदछ। 2 महिनामा चाहिँ यो म अहिले तपाईँलाई भन्दैछु बच्चा कसरी बन्दछ भन्ने विषयमा भन्दैछु। अनि 2 महिनामा चाहिँ हड्डीहरू चाहिँ बन्दछ। अनि उसले बच्चाले चाहिँ स्पर्श महसुस गर्न थालेको हुन्छ। 2 महिनामा बच्चाले फिल गर्न महसुस गर्न थाले, स्पर्शहरू चाहिँ उसले महसुस गर्न थालिसकेको हुन्छ 2 महिनामा। भनेपछि कान, नाक, ओठहरू बनेको हुन्छ र उसले देख्न पनि सक्ने भइसकेको हुन्छ। 2 महिनामा बच्चाले देख्न सक्ने भएको हुँदछ। त्यसै गरी दिमागले पनि उसले काम गर्न थालिसकेको हुन्छ। उसले दिमागले जब दिमागले काम गर्छ र उसले स्पर्शहरू थाहा गर्न थालेको हुन्छ। अनि त्यसै गरी गर्भमा शिशु हलचल गर्न थालेको हुन्छ। यो चाहिँ मेरो आफ्नै अनुभव पनि हो। जब मेरो रेबिका पेटमा आउँदा मलाई थाहा थिएन, तर ग्यास्ट्रिकको डल्लो भन्दै हामी फिल गर्थ्यौँ। तर वास्तवमै हामी 4 देखि 5 महिनामा बच्चा चल्नु थाल्यो भन्छ, तर हलचल गर्नु चाहिँ 2 महिनादेखि नै बच्चा हलचल गर्नु थाल्छ। उसको पाचन प्रणालीहरू चाहिँ बनिनु थालेको हुन्छ, उसले दिशा गर्नु थालेको हुन्छ। यी सबै कुराहरू चाहिँ 2 महिनाभित्र निर्माण भएको हुन्छ। यो बच्चा बन्ने प्रक्रिया। 3 महिनामा के हुन्छ भन्दाखेरि हातको नङहरू बढ्नु थाल्दछ बच्चाको। अनि हातको नङहरू बढ्नु थाल्छ, उसले निल्नु सक्छ। अनि शिशुको लिङ्ग चाहिँ के हो भन्ने कुरा, छोरा या छोरी भन्ने कुराहरू चाहिँ पहिचान गर्न सकिन्छ 3 महिनामा। त्यसै गरी 4 महिनामा चाहिँ शिशुले बाहिरको आवाजहरूलाई सुन्न थालेको हुन्छ। त्यसकारण कति भनिन्छ आमाले राम्रो बोल्नु, राम्रो सोच्नु, राम्रो कुराहरूलाई मात्रै मुखबाट निकाल्नु त्यो बच्चालाई असर पुग्छ भन्नुको कारण किन रहेछ भन्दा उसले चाहिँ बाहिरको आवाजहरू सुन्न थाल्छ। अनि यो कपालहरू चाहिँ बढ्नु थाल्दछ 4 महिना। 5 देखि 9 महिनामा चाहिँ शिशुको ओजन सबै कुराहरू चाहिँ निर्माण भइसक्छ। अनि 5 देखि 9 महिनामा चाहिँ उसको ओजन मात्रै बढ्छ। अनि त्यस पछाडि बच्चा जन्मन्छ। यो प्रक्रियाद्वारा चाहिँ बच्चाको निर्माण हुन्छ अनि शिशुको चाहिँ निर्माण हुन्छ। यदि हामी भ्रममा छौँ होइन 4 देखि 5 महिनामा, 1 महिनामा, 2 महिनामा एउटा खुनको डल्ला हुन्छ, हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको हाम्रो सोच छ भने होइन। किनभने पहिलो दिनदेखि नै जब कोशिका र त्यो मिल्दछ अनि बच्चाको जीवन नै उसको निर्माण भएको हुन्छ। हामी त्यो भ्रम छ भने हटाउँ, थाहा छैन भने हामी सिकाउँ र अरूलाई पनि सिकाउने गरौँ। यो रह्यो बच्चा कसरी निर्माण हुन्छ, बच्चा कसरी बनिँदछ र बच्चा कसरी जन्मिन्छ भन्ने कुराहरू हामीले सुन्यौँ भने अब हामी जानेछौँ गर्भपातको विषयमा। होइन, यो संसारमा विश्वमा आमाको गर्भ जस्तो सुरक्षित ठाउँ कहीँ पनि छैन। तर आज थिएन भनौँ होइन, थियो होइन, थिएन, तर आज त्यो सुरक्षित ठाउँ भएको छैन। किनभने आज गर्भपतनद्वारा, किनभने आमाले आफूमा भएको जुन पाएको एउटा परमेश्वरले दिनुभएको कुराहरूलाई चाहिँ एउटा सुरक्षित 9 महिनासम्म सेभ गरेर सुरक्षा गरेर जन्माउनु पर्ने कुरामा गर्भपात गरेर बच्चालाई मार्दछ भने त्यो ठाउँ आज एकदमै असुरक्षित भएको कुराहरू मानिसले महसुस गर्दछ है। त्यस कारणले गर्भपात चाहिँ के हो त? गर्भपात भनेको के हो? गर्भपतन भनेको के हो?
भन्ने विषयमा जब हामी गर्भपतन भनेको के हो भन्दाखेरि गर्भपतनको मतलब चाहिँ गर्भमा हुर्कँदै गरेको बच्चालाई जन्मने समयभन्दा अगाडि नै निकालेर फाल्नुलाई गर्भपतन भन्दछ। उसले जन्मिने अधिकार, ऊ एउटा बढ्दै गरेको कुराहरूलाई चाहिँ एउटा आमाले फ्याल्नुलाई नै, जन्मनुभन्दा अगाडि नै त्यसलाई फ्यालिदिनु, निकालेर फ्याल्नुलाई गर्भपतन भन्दछ। गर्भपतनको आँकडा जब हामी हेर्छौँ भने संसारभरमा 42 मिलियन प्रति वर्ष, 15,000 प्रतिदिन, 250 प्रति घन्टा चाहिँ एबोर्सन, गर्भपतन भइरहेको हुन्छ। संसारको आँकडा जब हामी हेर्छौँ भने 42 मिलियन प्रति वर्ष 42 मिलियनको गर्भपतन भएको हुन्छ, 15,000 प्रतिदिन भएको हुन्छ, 250 प्रति घन्टा भएको हुन्छ। प्रति घन्टा चाहिँ 250 जनाको एबोर्सन भइरहेको हुन्छ, 15,000 प्रतिदिन, दिनमा चाहिँ 15,000को एबोर्सन भइरहेको हुन्छ भने 42 मिलियन चाहिँ प्रति वर्ष चाहिँ मानिसहरूले चाहिँ एबोर्सन गराएर बच्चालाई चाहिँ क्युरेट गरेर गर्भपतन गराएर फ्यालेको चाहिँ संसारभरको आँकडाले बताउँदछ। यति धेरै चाहिँ गर्भपतन भइरहेको छ भनेदेखि अनि गर्भपतन चाहिँ कुन कुन तरिकाले गरिन्छ त, बच्चालाई कुन कुन तरिकाले चाहिँ मार्ने प्रक्रिया गरिन्छ भन्दाखेरि जस्तै सिरिन्ज लगाएर पनि, अनि दबाई खुवाएर पनि, अनि बच्चाको गर्भभित्र चाहिँ बढ्दै गरेको अलिक ठुलो बच्चालाई चाहिँ त्यहाँनिर हात हुलेर अनि कैँचीहरूले चाहिँ बच्चालाई टुक्रा टुक्रा पारेर मासुको डल्ला पारेर बाहिर निकालेर फ्याल्नु, यी विभिन्न प्रकारले चाहिँ एबोर्सन गराइन्छ, गर्भपतन गराइन्छ। यी चाहिँ तीन यस्ता तरिकाले सिरिन्ज लगाएर दबाईद्वारा, अनि दबाई खुवाएर त्यो कुरालाई फ्याल्ने, अनि अलिक बढेको ठुलो बच्चा छ भने चाहिँ हात हुलेर कैँचीले काटेर टुक्रा टुक्रा मासुको डल्ला फ्याल्चा फ्याल्चा गरेर बच्चालाई काटेर चाहिँ एउटा मासुको पिसको टुक्रा टुक्रा जस्तो गरेर बाहिर फ्याल्ने, यी विभिन्न तरिकाले चाहिँ बच्चालाई फ्याल्ने, यी तरिकाले चाहिँ एबोर्सन गराइन्छ। त्यसै गरी अनि त्यो गर्ने क्रममा, एबोर्सन गराउने क्रममा चाहिँ गर्भपतन गर्ने प्रक्रियामा चाहिँ शिशुलाई चाहिँ धेरै दर्द महसुस हुँदछ, उसलाई दुख्दछ त्यो कुराले, किनभने सुरुमै जीवनको सास चाहिँ उसमा भइसकेको कारण उसलाई दर्द महसुस हुन्छ, उसलाई दुख्दछ त्यो बच्चालाई। अनि एकदमै जब एबोर्सन गराउने कुराहरू हो त्यो गर्ने क्रममा चाहिँ गर्भपतन गर्ने प्रक्रियामा चाहिँ शिशुको धड्कन चाहिँ 300 प्रति मिनट चाहिँ ज्यादै नै धड्किने रहेछ, ऊ धड्किन्छ। जस्तो हामी कुनै पनि कुराहरू गर्दा अलिकति डरायौँ भनेदेखि हाम्रो कस्तो ढुक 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 भएर बढ्छ, त्यसरी नै त्यो बच्चामा पनि त्यो धड्कन चाहिँ प्रति मिनट चाहिँ 300ले ऊ अझै बढी धड्किँदछ, ऊ डराउँदछ। अनि यी हामी यसलाई चाहिँ के भन्छौँ भनेदेखि गर्भपतन भन्छौँ र हामी यसलाई गर्भपतन भन्छौँ, हामी भन्छौँ गर्भपतन गरे, तर यो एक हत्या समान हो है, हत्या समान हो भन्दछ। अब यी भयो बच्चा कसरी निर्माण भयो, बच्चा कसरी चाहिँ बनिँदो रहेछ भनेर पनि सुन्यौ। अनि गर्भपतन के हो? अब बच्चा जन्मिँदै गरेको बच्चालाई जन्मिनुभन्दा अगाडि नै फ्याल्नुलाई, निकालेर फ्याल्नुलाई गर्भपतन भन्दो रहेछ। अनि गर्भपतन कुन कुन तरिकाले गरिँदो रहेछ भन्ने कुराहरू पनि सुन्यौँ हामीले। अब गर्भपतन गरिसके पछाडि के परिणाम हुन्छ त शरीरमा, स्त्रीको शरीरमा कस्तो कस्तो कुराहरू देखिँदछ, गर्भपतन गर्नेको जीवनमा कस्तो असर पुग्दछ भन्दाखेरि शारीरिक असर कस्तो पुग्छ, उसको शरीरमा कस्तो असर पुग्छ भने धेरै रगत बग्नु, अनि सङ्क्रमण हुनु, बच्चादानीमा हानि पुग्नु, बच्चादानीमा प्वाल पर्नु, भविष्यमा बच्चा गर्भधारण नहुनु, यो चाहिँ एउटा शारीरिक एउटा उसको पीडा भयो, उसले त्यो प्रकारको भोग्नु पर्दछ त्यो कुराहरू गर्दा। भनेदेखि एउटा मानसिक रूपमा उसलाई कस्तो पीडा हुँदछ भनेदेखि ऊ पछुताउँछ, ओहो मैले नगर्नुपर्ने थियो गरिरहेँ भनेर उसलाई त्यो फिल भइरहेको छ, मैले नगर्नुपर्ने थियो, मैले यसरी गर्भपात नगरेको भए हुन्थ्यो। कयौँ त्यस्ता आमाहरू हुनुहुन्छ जसले पछि गएर धेरैजना छोराछोरी हुनुहुन्थ्यो, अनि जुन उसले गर्भपात गरेर फ्यालेको थियो उसले त्यतिखेर मसँग सेयरिङ गर्दाखेरि प्रार्थनाको विषय उसको छोराले उसको छोरीले उसलाई धेरै अपहेलित, जुन बच्चालाई उसले प्रेम गरेको थियो, जुन बच्चालाई स्याहारेको थियो, जुन बच्चालाई चाहिँ उसले माया गरेको थियो, जब बुढेसकाल हुँदै गर्दा ती बच्चाहरूले उसलाई अपहेलना गरेको कारण उसले त्यतिखेर सम्झ्थ्यो, बा कतै त्यो बच्चा मैले नफ्यालेको भए अहिले मलाई माया गर्थ्यो कि भन्ने क्वेसनहरू गरेर ऊ धेरै मसँग रोएको कुराहरू पनि फिल छ। त्यस कारण ऊ पछुताउँछ त्यो कुराहरूले, अनि आफैले आफैलाई लालसना लगाउँदछ, म कस्तो आमा, म कस्तो भन्ने कुराहरू लगाउँदछ है। अनि त्यस कारणले शर्म लाग्छ, म अब सोसियल उसमा सामाजिकमा आफ्नो साथीभाइको मैले त गर्भपतन गरेँ, मैले यो गरेँ भन्ने कुराले उसलाई शरम लाग्दछ, उसलाई भन्नु एक प्रकारको उयो हुन्छ, किनभने त्यो कुराले शरम लाग्छ अनि एक्लोपनको महसुस पनि गर्दछ। त्यसै गरी आत्महत्या गर्न मन पनि लाग्दछ उसलाई त्यो आफूले गरेको कुराहरूले, अनि ऊ डराउँदछ, उसलाई डर लाग्नु सुरु हुँदछ अनि मानसिक तनावको शिकार पनि हुँदछ। जस्तो कतिपय प्रार्थनाको विषयहरू आउँछ मलाई, कतिपय त्यस्तो कुरा हुँदछ, यस्तो यस्तो हस्पिटलहरूमा आज कैयौँ जवान छोराछोरीहरूले, आज कैयौँ विदेशमा रहने श्रीमान बा घरमा बस्ने श्रीमतीहरूले जस्तो हस्पिटल जाँदाखेरि त्यहाँ भन्ने गर्नुहुन्छ, त्यहाँ नर्सले एकैजना व्यक्ति 5 पटकसम्म एबोर्सन गर्नु आएको छ, 12 पढ्ने लेडिजहरू। यस्तो सुन्दाखेरि म धेरै रोएको छु आएर प्रभुसँग प्रार्थना गरेको छु त्यो कुराहरू सुन्दा, किनभने त्यस्ता धेरै युवतीहरू छन् यहाँ आएर चाहिँ भनेपछि एउटा मेडिकलमा त्यति धेरै एबोर्सन गर्छन् भने होइन, अघि हामीले 40 मिलियन प्रति वर्ष चाहिँ के हुँदो रहेछ, एबोर्सन हुँदो रहेछ। यी सबै कुराहरू चाहिँ हामीले हेर्दै गयौँ भनेदेखि अब बाइबलले के भन्छ गर्भपातको विषयमा? अथोरिटी दिएको छ, गर्नुपर्छ भन्ने सिकाउँदछ कि गर्नु हुँदैन भन्ने सिकाउँदछ? मानिस के हो? मानिस यो संसारमा आउनु जरुरत छ कि छैन त? अब बाइबलको विषयमा हामी जाउँ, हामीले हेऱ्यौँ बच्चा कसरी गर्भमा जान्छ, ती महिनै पछि कसरी बनिँदछ, अनि गर्भपात गर्दा के असर पुग्दछ मानिसको शरीरमा, एउटा स्त्रीको शरीरमा, गर्भपात भन्ने के हो भन्ने विषयमा हेऱ्यौँ भने अब हामी बाइबलको विषयमा जाँदछौँ। बाइबलले गर्भपतनको विषयमा के भन्दछ हामी हेरौँ ल। के गर्भपतन पाप हो त? बाइबललाई हेरौँ, प्रस्थान 20:13 यहाँ यसरी लेखिएको छ। बाइबलले के भन्छ गर्भपातको बारेमा? के गर्भपतन पाप हो? हामीले क्वेसन गर्छौँ, साँच्चै बाइबलले के भन्छ त गर्भपतन पाप हो? प्रस्थान 20:13 भन्छ हत्या नगर्नु, हत्या नगर्नु। तपाईँ र म मानिस जातिलाई परमेश्वरले भन्दै हुनुहुन्छ हत्या नगर्नु। बाइबलले भन्दछ हत्या नगर्नु। हामीले कसैको पनि हत्या गर्नु अधिकार अनि अथोरिटी परमेश्वरले दिनुभएको छैन। त्यसकारण त्यो के भन्दछ, पापै हो, नराम्रै हो बाइबलले भन्दछ। बाइबलले त्यसलाई अथोरिटी दिएको छैन। प्रस्थान 20:13 भन्छ हत्या नगर्नु। त्यसै गरी के गर्भको शिशु मानिस नै हो त? मानिस नै हो, परमेश्वरले मानिसै बनाउनु भएको हो त? त्यसकारण हामीले गर्भपात नगर्नु भन्दाखेरि हामी हेर्छौँ लुका 1:41-44 के मानिसै हो त? गर्भको होइन शिशु त्यो जुन एउटा डल्लो चाहिँ के मानिसै हो त? कसरी प्रुभ हुन्छ मानिसै हो भन्ने विषयमा यहाँ यसरी लेखिएको छ लुका 1:41-44। जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन् र एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। आमेन। गर्भको बच्चा मानिस नै थियो र त उसले के गर्यो त? उफ्रियो। त्यसकारण यो वचनले भन्दछ साँच्चै नै गर्भको बच्चा चाहिँ मानिस नै हो, त्यसकारण हत्या नगर। अब जब हामी हेर्छौँ के बलात्कारद्वारा गर्भमा भएको शिशुको चाहिँ गर्भपतन गर्ने, बाइबलले के भन्छ यो विषयमा? अब बलात्कार भयो होइन, अनैतिक कार्य भयो, त्यसलाई चाहिँ के गर्ने त होइन भन्दाखेरि बाइबलले भन्दछ ठिक हो त, यो चाहिँ गर्भ बलात्कारद्वारा बलात्कृत भएर गर्भमा बस्यो अनि त्यो बच्चालाई चाहिँ के गर्ने त? के भन्छ बाइबलले? व्यवस्था 24:16 जब हामी हेर्दछौँ भने यहाँ भनेको छ, व्यवस्था 24:16 भन्दछ बाबुहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बाबुहरूका निम्ति नमार्नु, हरेक मानिस आफ्नै अपराधको लागि मरोस्। हालेलुया। जसले गल्ती गर्दछ त्यो मात्रै मरियोस्, तर अरू मर्ने अधिकार छैन। त्यस कारणले गर्दा बलात्कारद्वारा बसेको गर्भहरूलाई पनि त्यो अधिकार छैन कि जसले गल्ती गर्दछ त्यो आफै मारियोस्, तर बाबुको कारणले छोराछोरीहरू, छोराछोरीको कारणले गर्दा बाबु र आमालाई नमार्नु। के गर्भमा रहेको शिशु अपाङ्ग वा अपारिज भएको खण्डमा चाहिँ गर्भपतन गर्न सकिन्छ त? बाइबलले के भन्छ त्यो विषयमा हामीलाई के सिकाउँदछ त? ला अहिले त भिडियो एक्सरे गरिन्छ होइन, अब कति अचानक गर्भ बस्यो, अब हामीले कति दबाईहरू खाइएको हुन्छ थाहा नभएर, अब भिडियो एक्सरे गर्दा तपाईँको बच्चा चाहिँ खोरन्डा रहेछ, अपाङ्ग रहेछ, यो बच्चा जन्म्यो भने तपाईँको यस्तो हुन्छ भन्दा एउटा आमाको मन त होइन टुक्रिन्छ, नराम्रो लाग्छ।
तर बाइबल त्यो विषयमा चाहिँ अब म नराख्ने निर्णय गरेँ, अब म यो अपारिसलाई कसरी जन्माउनु भन्ने हाम्रो सोच छ भनेदेखि, मानिसको सोच छ भने बाइबलले त्यो विषयमा के भन्दछ भनेदेखि त्यो विषयमा चाहिँ त्यस्तो भएको अवस्थामा गर्ने या नगर्ने के त भन्दाखेरि त्यहाँ पनि भन्दछ, प्रस्थान 4:11 भन्दछ। यहाँ सुन्नुहोस् ल, परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? लाटो बनाउने पनि मै हो, गुङ्गो बनाउने पनि मै हो, यी सब थोक बनाउने मै हो। त्यसकारण यो गर्ने अधिकार तिमीहरूलाई छैन। त्यसकारण त्यो अवस्थामा पनि परमेश्वरको वचनले चाहिँ एबर्सन गर्ने अधिकार दिएको छैन। त्यसलाई जन्मिने त्यस्ता धेरै व्यक्तिहरू छन् जो हात नभएका व्यक्तिहरू पनि धेरै धेरै परमेश्वरको ठुल्ठुलो आश्चर्य कामहरू प्रचारहरू गरेर परमेश्वरको राज्यमा धेरै मानिसहरू ल्याएको हामी युट्युबमा हरेक सोसियल मिडियामा देख्ने गर्दछौँ। त्यसकारण लाटो बनाउनेको, गुङ्गो बनाउनेको, यी सबै कुराहरू बनाउने चाहिँ म हो। त्यसकारण यो कुरा चाहिँ बाइबलले अथोरिटी दिएको छैन। अनि हामी अयुब 33:4 पनि हेर्छौँ भनेदेखि यहाँनिर लेखिएको छ, किनभने परमेश्वरका आत्माले मलाई सिर्जनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। आमेन। उहाँले नै बनाउनु भएको कारणले गर्दाखेरि, उहाँले नै जीवनको सास दिनुभएको कारणले गर्दाखेरि यो गर्नु हुँदैन भनेर बाइबलले तपाईँ र मलाई सिकाउँदछ। अनि एउटा स्त्रीले हाम्रो गर्भमा बढ्दै गरेको बच्चालाई चाहिँ कुन नजरले हेर्ने त? अब हामी कुन दृष्टिकोणले हेर्ने? एउटा बच्चा हुर्काउँदैछ पेटमा, कुन तरिकाले हेर्नु पर्दछ एउटा स्त्रीले बच्चालाई भन्दाखेरि चाहिँ हामी पहिलो कोरिन्थी 6:19 र 20 हेरौँ त। बाइबलले के भन्दछ? हामी स्त्रीले, हामी आमाहरूले हाम्रो पेटमा बढ्दै गरेको बच्चालाई चाहिँ कुन दृष्टिले हेर्ने हामी? यहाँ यसरी लेखिएको छ पहिलो कोरिन्थी 6:19-20 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हामीले चाहिँ हुर्काउँदै गरेको बच्चा परमेश्वरले दिनुभएको हो, परमेश्वरको सृष्टि हो। त्यसकारण हामीले चाहिँ एकदमै सुरक्षा गरेर यो संसारमा ल्याउनु हामी चाहिँ परमेश्वरको आत्माका, पवित्र आत्माको मन्दिर हौँ भन्ने कुरा चाहिँ एउटा स्त्रीले जहिले पनि सम्झाउनु पर्दछ। अपहेलना गर्ने, तिरस्कार गर्ने, यसलाई मार्छु भन्ने, यसलाई यो नजन्मेको भए हुन्थ्यो, यो यस्तो उस्तो, यसलाई जन्मिनु दिनु हुँदैन भन्ने खालको चाहिँ एउटा स्त्रीले सोच राख्नु हुँदैन। किनभने चाहिँ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। यति राम्रो दिनुभएको छ परमेश्वरले भने पवित्र आत्माको मन्दिरलाई चाहिँ नष्ट गर्नु हुँदैन भन्ने कुरा चाहिँ जहिले पनि स्त्रीले सम्झनु पर्दछ। भजन सङ्ग्रह 127:3 पनि भन्दछ, 127:3 पनि के भन्दछ भन्दाखेरि कसरी सोच्ने त है स्त्रीहरूले छोराछोरीलाई भन्दाखेरि यहाँ यसरी लेखेको छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। हामीले चाहिँ उत्तराधिकार र इनामको रूपमा चाहिँ आफ्नो सन्तानलाई हेर्नुपर्दछ एउटा स्त्रीले। त्यसलाई चाहिँ फ्याल्ने, काट्ने, मार्ने, टुक्रा पार्ने र दर्द दिने काम गर्नु हुँदैन भनेर चाहिँ भन्दछ। अनि साँच्चै नै के अब हेरौँ ल, अब सुनौ इम्पोर्टेन्ट कुराहरू, यी सबै कुराहरू त भयो। अब के साँच्चै नै परमेश्वरले गर्भपतन गर्ने व्यक्तिलाई माफ गर्नुहुन्न कि गर्नुहुन्छ त? गर्नुहुन्छ। क्वेसन आउँछ नि त, यत्रो पाप गरे, हत्या नगर भनेको छ, यी सबै कुराहरू नगर भनेको छ, ला मेरो जीवनमा त घट्यो दुर्घटना, थाहा पाएर घट्यो, नघटेर गर्नु, परिस्थितिले घट्यो, यी सबै कुराहरू भयो, अब के हुन्छ त? परमेश्वरले मेरो जीवनमा माफ गर्नुहुन्छ कि हुन्न त भन्ने क्वेसन छ, क्वेसन हुन्छ। त्यस कारणले गर्दा हामी लुका 15:7 हेरौँ है त, के भन्नुहुन्छ परमेश्वरले, माफ गर्नुहुन्छ या हुन्न? पढ्नुहोस् त एकजनाले।
म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ।
आमेन।
आमेन।
के रहेछ त? परमेश्वरमा कुनै पनि यस्तो कुराहरू छैन। रेबु, कुनै पनि यस्तो कुराहरू छैन परमेश्वरले क्षमा गर्न नसक्ने कुराहरू। त्यो गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरले मैले पाप गरेँ भनेर घमण्ड गरेर हिँड्यो भने त्यसको क्षमा कहिले पनि हुँदैन। तर मानिसको जीवनमा घटना, दुर्घटना, परिस्थिति सबै कुराहरूले जानमा अन्जानमा परिस्थितिले यो कुराहरू सिर्जना गरेको छ भने के भन्दछ वचनले? म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। आमेन। पश्चाताप गर्ने व्यक्तिको लागि चाहे 99ले धार्मिक जन गर्नु, तर एकजना पापीले पश्चाताप गर्छ भने त्यो चाहिँ स्वर्ग राज्यको लागि उसको लागि ढोका खुलिनेछ। आमेन। त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू। परमेश्वरले त्यसकारण त परमेश्वरले रगत बगाउनु भयो, त्यसकारण परमेश्वरले पापीहरूको निम्ति चाहिँ आफैले आफूलाई बलिदान गर्नुभयो। तर इम्पोर्टेन्ट कुरा चाहिँ घमण्डले होइन, पश्चातापले त्यो कुराहरूमा लाँदछ। पश्चाताप इम्पोर्टेन्ट कुरा हो, किनभने पश्चाताप गर्नेहरूको लागि नै स्वर्गको राज्यको ढोका सदा सर्वदा ओपन खुल्ला हुनेछ भनेर भन्दछ। भने अर्को हामी एफिसी 1:7 पनि हेर्छौँ भने यहाँनिर के भनेको छ? एफिसी 1:7, उहाँले अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। हालेलुया। है, उहाँको रगतद्वारा जब हामी पश्चाताप गरेर त्यो कुराहरूलाई चाहिँ स्वीकार गर्छौँ र उहाँको चरणमा जान्छौँ भने उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार साथै हाम्रा पापको क्षमा पाउँदछौँ। परमेश्वरले क्षमा दिनुहुन्छ, बाइबलले भन्दछ। अब साँच्चै नै अब हामीले चाहिँ आज गर्भपातको बारेमा धेरै जानकारीहरू प्राप्त गऱ्यौँ। अब हामीले के गर्ने त भन्दाखेरि अब हामीले के गर्ने त? ओहो, हिजोसम्म हामीलाई यो विषयमा थाहै थिएन, यो विषयमा हामीले शिक्षा भने जस्तो तरिकाले पाएका थिएनौँ। 1-2 महिनासम्मको त खुनको टल्ला हुन्छ, फ्यालिदिँदा केही फरक पर्दैन, हामीले बुझेको यही थियो, हाम्रो संस्कारले सिकाएको यही कुरा थियो। तर बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू सिकाएको रहेनछ। सुरुवातदेखि नै त्यो चाहिँ बच्चा चाहिँ सास भरिसकेको सबै कुराहरू बनेको भएको कारणले गर्दा यो कुराहरू गर्नु हुँदो रहेनछ, हत्या नगर्नु भनेर चाहिँ परमेश्वरले सिकाउनु भएको रहेछ भनेदेखि अब आज हामीले गर्भपातको विषयमा सुन्यौँ, अब हामीले बुझ्यौँ, जानकारी प्राप्त गऱ्यौँ। यो कुराहरू चाहिँ परमेश्वरको वचनले हामीलाई अथोरिटी दिएको हुँदो रहेनछ। यो एउटा पाप हो, यो चाहिँ हत्या हो, यो चाहिँ गर्नु हुँदैन। हाम्रो जीवनमा यो कुराहरूले चाहिँ आशिष मिल्दैन, हाम्रो शरीरमा कष्ट आउने रहेछ, हाम्रो शरीर बिग्रिने रहेछ, भोलि हामी धेरै मानसिक रूपमा शारीरिक रूपमा पीडादायी जीवन जिउँदो रहेछौँ भन्ने जब हामीले बुझ्यौँ भने अब हामीले के गर्ने भन्दाखेरि चाहिँ लुका 6:37 हामीलाई सिकाउँदछ। हैन, अब के गर्ने त? अब भइहाल्यो, अब हामीले थाहा भयो, ओहो मेरो मित्रले मेरो साथीले त कस्तो गर्भपात गरेको छ, कि त उसलाई दोषै लगाइराख्ने त, उसलाई चाहिँ पापी नै ठहराइरहेन त, परमेश्वरले त क्षमा गर्नुभयो, तँ यस्तो तँ उस्तो भनेर के लालसना लगाइराख्ने? अब हामीले के गर्ने त? हामीले जानिसक्यौँ, हामीले बुझिसक्यौँ, उसलाई लालसना लाउने कि दोष लाउने कि अपहेलित गर्ने कि गर्ने कि। तर बाइबलले चाहिँ तपाईँ र मलाई के सिकाउँदछ भन्दा अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहराओ र तिमीहरू दोषी ठहराइने छैनौ, क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। हामीले बुझ्यौँ नि त, ओहो यो एबोर्सन भन्ने चिज यस्तो रहेछ, ला गर्यो। अब त्यो गरिसकेको थाहा भएपछि उसलाई घृणा गर्ने, लालसना गर्ने, अपहेलित गर्ने होइन। वचनले तपाईँ र मलाई सिकाउँदछ न्याय नगर, अरूलाई दोषी नठहर्याऊ, आफू पनि दोषी ठहरिन्छौ, क्षमा गर, परमेश्वरले पनि तिमीलाई क्षमा गर्नुहुनेछ। परमेश्वर जब हामीले यो कुराहरू जानकारी गऱ्यौँ भने हामीले यो खालको जीवन जिउनु पर्यो, यो खालको चाहिँ हामीले व्यवहारहरू गर्नु पर्यो। अनि आजको दिनमा आजका धेरै आमा दिदीबहिनीहरूले चाहिँ गर्भपतन गरिरहेका छन्। हामीले उनीहरूको लागि चाहिँ अब के गर्ने भन्दा प्रार्थना गर्ने, यस्ता कुराहरू रोकिनुपर्दछ। राज्यका विषयहरूले पनि, राज्यले पनि त्यो कुराहरूमा चाहिँ लागू गर्नुपर्दछ होइन। अनि बाइबलको वचनले तपाईँ र मलाई शिक्षा दिएको छ, सही र सत्य मार्गमा सिकाएको छ भने त्यस्ता बाटोहरूतिर नलाग्ने, जुन बाटोले चाहिँ तपाईँ र मलाई जीवनमा आउने घटना दुर्घटनाले चाहिँ जीवनभरिको पीडा दिन्छ भने त्यो कुराहरू हामीले गर्नु हुँदैन। ती नराम्रा अनीति कुराहरू, व्यभिचारका कुराहरू, नराम्रा कुराहरूमा फस्नु हुँदैन, किनभने त्यो कुराहरूले चाहिँ तपाईँ र मलाई कहिले पनि शान्ति र आनन्दको जीवन दिँदैन। यो कुराहरू आज बाइबलले तपाईँ र मलाई एबोर्सनको विषयमा, बाइबलले गर्भपातको विषयमा र जन्मदै गरेको बच्चालाई चाहिँ मार्नु हुँदैन नै भनेर चाहिँ सिकाउँदछ। बाइ the way त्यो भइहाल्यो, मिस्टेक भइहाल्यो भने पश्चाताप गर्नु पर्यो। घमण्डले फुलेर म हुँ मै हुँ भन्ने एक प्रकारको होइन, स्त्रीको घमण्ड देखाएर, पुरुषत्वको घमण्ड देखाएर परमेश्वरको नजरमा त राम्रो हुँदैन। तर आफूले गरेको कुराहरूलाई चाहिँ रियलाइज गरेर पश्चाताप गरौँ भने चाहिँ साँच्चै नै परमेश्वरले क्षमा गर्नुहुन्छ। तर तपाईँ र मैले पनि आज यो कुराहरू सिक्यौँ, आज हामीले यो कुराहरू थाहा गऱ्यौँ भनेदेखि हामीले पनि लालसना लाउने काम, घृणा गर्ने काम होइन, तर तपाईँ र मेरो जिम्मेवारी। आज यस्तो पनि समय आएको छ, अघि पनि भन्दै थिएँ म, आमाको गर्भ धेरै सुरक्षित ठाउँ थियो। बाहिर निस्किँदा बच्चालाई होइन धेरै कुराहरू हुन्छ, तर आमाले जहिले पनि सेभ गरेर राख्ने गर्दथ्यो संसारको कुरालाई जब हेर्दछौँ भने। तर आज त्यो कुराहरू चाहिँ एबोर्सनद्वारा चाहिँ सुरक्षित ठाउँ मानिँदैन आमाको गर्भ पनि। अनि अब यस्तो ठाउँ छ जुन ठाउँ चाहिँ त्यस्तो परिस्थितिहरूमा सिर्जना भएका स्त्रीहरूलाई काउन्सिल गरेर परमेश्वरको वचनद्वारा सान्त्वना दिएर, उत्साह दिएर उनलाई जीवनमा जिउनको लागि अगाडि प्रेरणा दिने एउटा ठाउँ छ जो चाहिँ चर्च हो र परमेश्वरको वचन हो। त्यो मध्यस्थकर्ता चाहिँ हामीले गर्नुपर्छ। हामी नै त्यो बाटोमा लाग्यौँ, हामीले नै त्यो कुराहरू गर्दै हिँड्यौँ भने हामी त्यो कुराहरू उत्साह दिनु सक्दैनौँ, हामी त्यो कुराहरूलाई भन्नु सक्दैनौँ। र अहिलेको दोस्रो चरणको सेफ बाटो भनेको चाहिँ चर्च र परमेश्वरको वचन रहेको छ। हामीले त्यस्ता कुराहरूलाई चाहिँ गर्नुपर्छ। अबको दिन अबको समय धेरै नै यस्ता कुराहरू भइरहेको छ जो चाहिँ परमेश्वरले चाहनु भएको छैन। धेरै त्यस्ता कुराहरू सिर्जना भइरहेको छ जो परमेश्वरले त्यो कुराहरू मन पराउनुहुन्न। त्यसकारण सचेत रहने, जागा रहने, प्रार्थना गर्ने, परमेश्वरको अधीनतामा बस्ने, विवाह, जवान छोराछोरीहरूको विवाह आदरणीय होस्, पवित्र होस् भनेर परमेश्वरले भन्नुहुन्छ। म भन्ने गर्छु, म प्रभाकलाई पनि बार बार भन्ने गर्छु, पहिलो विवाह पवित्र विवाह चाहिँ एउटा आशिषित विवाह तिम्रोबाट चाहिँ बिउ रोपिनु पर्दछ। बार बार भन्ने गर्छु। मेरो छोरीले भन्छ, कति मम्मीले चाहिँ प्रभाकलाई जहिले त्यही सम्झाएको हुन्छ। मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो, मैले भन्नुपर्दछ यो कुरा। किनभने जवान छोराछोरी अहिले सोसियल मिडियादेखि लिएर हरेक कुराहरूदेखि लिएर चाहिँ विभिन्न कुराहरूले चाहिँ शैतानले उनीहरूलाई एट्र्याक्सनका कुराहरू भन्ने गर्छ। हे जवान छोराछोरी हो, कसैले दुई शब्द माया र प्रेमको कुरा गर भने त्यो एउटा एट्र्याक्सन हो। जीवनलाई र सदा सर्व अनन्तको लागि प्रेम गरेको हुँदैन। तिम्रो शरीरलाई देखावटी रूपमा उसले माया गरेको हुन्छ, प्रेम गरेको हुन्छ। आमाको हप्काइ जस्तो प्रेम कुनै पनि होइन। त्यस कारणले गर्दा आमाले दुई शब्द, बाउले दुई छडी लाउँदाखेरि उसको जीवन नै बन्छ भनेदेखि आमाको शब्द, आमाको प्रेमलाई बुझ। तर कसैले आमाले गाली गर भनेर दुई शब्दहरूले प्रेम गर भने शरीरलाई नष्ट गर्छ, आत्मालाई पनि नष्ट गर्छ, परमेश्वरदेखि पनि अलग गराउँछ, परिवारदेखि टुक्राउँछ। अहिले सोसियल मिडिया यति घातक बनेको छ नि, मृत्युसम्म लगेको छ। शैतान चाहँदैन परमेश्वरको राज्यमा। त्यस कारणले हामीले बुझेको कुराहरू हाम्रो छोराछोरीलाई सिकाउँ। लाज शरम भन्ने कुरा छैन। परमेश्वरले तपाईँ र मलाई बुद्धि दिनुभएको छ, परमेश्वरले तपाईँ र मलाई त्यो ज्ञान दिनुभएको छ भने त्यो ज्ञानलाई प्रस्तुत गर्दा आफ्नो परिवार बाँच्छ भने त्यो शिक्षा किन नदिने? एबोर्सनको विषयमा आफ्नो जवान छोराछोरीलाई सिकाउँदा के फरक पर्दछ? केही पर्दैन। आज कैयौँ मण्डलीहरूमा यो छिरिसकेको छ। आज अरू मानिसहरूले त, अरू संसारका मानिसहरूले त्यही कुराहरू अपनाएका छन्, केही फरक पर्दैन। तर परमेश्वरको जनहरूलाई, परमेश्वरको छोराछोरीहरूलाई भ्रष्ट र नष्ट पार्नको लागि विभिन्न कुराहरूले प्रयोग गरेर आज परमेश्वरदेखि अलग गर्न र परमेश्वरदेखि टाढा बनाउन र मृत्युको मुखमा लगेर आफ्नो फौजलाई बढाउनको लागि शैतानले विभिन्न कुराहरू प्रयोग गरिरहेको छ। होसियार रहौँ, जागा रहौँ।